गोबर कहाँदेखि लिएर आयो सानो?
मागेर ल्याएको अर्काको अस्ति। थाहा छैन क्या बुढो।
सो मेरो बुढीले चाहिँ अब यहाँ लिप्दैछन् गाइज। तपाईँहरूलाई कस्तो लाग्छ उनको लिपाई हेर्नु होला होइन। Hello guys, new day new vlog, तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ होइन। सो आजको भिडियो चाहिँ हाम्रो रुम चाहिँ हामीले सरसफाइ गरेर डेकोरेट गरेर फाइनल्ली हामीले भ्याइसकेको छौँ र अब चाहिँ हामी अर्को रुममा आएको छौँ होइन सफा गर्नलाई। सो मम्मी र अनि भान्जीहरू यहाँ चाहिँ सुत्ने गर्नुहुन्छ। सो हामी चाहिँ यो रुममा चाहिँ हामी आज सफा गर्नेछौँ होइन। यहाँ चाहिँ अलिकति उद्रेको पनि छ, लिप्ने छौँ यसलाई होइन। तपाईँहरूले हाम्रो रुम देख्न सक्नुहुन्छ। हाम्रो रुममा हामीले माथिपट्टि फोटोहरू, तल गलैँचा होइन, हाम्रो बेड, हाम्रो दराज, सम्पूर्ण सामानहरू हामीले एकदमै सेटिङ गरेर राखिसकेको छौँ। सो यतापट्टि चाहिँ एकदमै लथालिङ्ग भएको कारणले गर्दा आज चाहिँ बुढीले यतापट्टि पुरै लिप्ने भन्ने योजना गरेको छ। सानो, यहाँ के गर्ने आज?
हजुर, आज लिप्ने भनेको क्या,
लिप्ने भनेको? अनि सानो यो सामानहरू बहुत धेरै भयो कि यसलाई चाहिँ कतातिर ठेगान लगाउने हो?
यहीँ राख्नु त होला नि। अब खाटमुनिदेखि निकालेको मैले
यहीँ राख्ने है हो। सो गाइज तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो घरको अवस्था कस्तो छ, सानो चिट्ट परेको छ होइन। अनि यो ब्यागहरू सब फालिदेऊ क्या सानो, यो ब्याग त राम्रो छैन र।
फाल्दिनँ यो।
यो ब्याग को कोले चिन्छ है, यो को मान्छेको नाम हो यसो भनिदिनु होला सर्च गरेर होइन, गुगल गर्नु होला।
आगो लगाउनु त त्यहाँ बाहिरबाट मैले निकालेको।
यो मान्छेको नाम चाहिँ कसको भनेर गुगल गर्नु होला होइन। सानो पहिला बढाल्ने अनि त्यसपछि लिप्ने हो। चुलो लिप्ने भनेको होइन तिमीले?
अनि न यहाँ पनि लिप्ने हो क्या।
यहाँ पनि लिप्ने हो। सो गाइज यहाँ पनि लिप्ने भनेछिन् सानोले।
कता कता बोतलहरू कता कता गरेछन् कि यहाँ यस्तो
सब निकाल, सब निकाल। एकदमै घर सानो भएर हाम्रो घरमा धेरै प्रब्लमहरू छ। यतापट्टि पनि जालो लागिसकेको छ सानो। अस्ति भर्खरै फ्रिज हटाएको होइन, फेरि यहाँ जालो लाग्न सुरु भएछ क्या।
डप्टी हाल्नु यहाँ।
भान्जीहरूले डप्टीहरू यसरी फाल्ने गरेछ नि। अब फेरि इक्जाममा किन्ने होला नि होइन।
अनि त्यही त हो नि।
दिदीहरूको पैसा त बर्बाद यसै पनि भइरह त। डप्टी किन्यो, यो गर्यो त्यो गर्यो।
मैले
साथीहरू होइन एकदमै गाह्रो हुन्छ। मेरो दिदीहरू चाहिँ विदेशमा छ अहिले होइन, अनि भान्जीहरूले चाहिँ यहाँ अब साना बच्चा बच्ची त भइहाल्यो होइन, तिनीहरूलाई के थाहा हुन्छ र। अब हामी पनि त्यस्तै नै थियौँ। मेरो मम्मी पनि 4 वर्ष विदेश बस्नुभएको होइन, हामी पनि सानो हुँदाखेरि मम्मी विदेश जानुभएको थियो। सो त्यतिखेर चाहिँ हामीलाई एकदमै धेरै गाह्रो हुने होइन, बाबासँग हामी बस्थ्यौँ त्यतिखेर, गाह्रो हुन्छ, बुझ्नुपर्छ हामीले सबै कुराहरू। तपाईँहरूको पनि प्रायः जसो कतिको मम्मी बुवाहरू सानोमा विदेश जानुभएको होला तपाईँहरूलाई छोडेर। सो माइन्ड लिनुपर्ने चाहिँ कुरा केही पनि हुँदैन होइन। सबैजनाले आफ्नो आफ्नो एकदमै धेरै मेहनत गर्नुपर्छ। सानोलाई पनि सानोमा छोड्नु भएको थियो अरे हो। अनि तिमी कसको घर बस्थ्यौ सानो? तिमी कसको घर बस्थ्यौ?
फुपूको घर यो के काम अब पुरै जालो लाग्यो।
फुपूको घर? त्यही छोडिदेऊ नि त्यत्तिकै। तिमी फुपू घर बस्थ्यौ? हाँ
अँ फुपूको घर बस्छ के म फुपू घर।
हो र। अनि फुपू घर बस्थ्यौ गरेर सानो। अनि तिमीलाई त्यहाँ कतिको प्रब्लम थियो त फुपू घर सानो हुँदाखेरि?
आफ्नो बानी राम्रो भएपछि जाने सजिलो हुन्छ, आफ्नो बानी राम्रो भएन भने चाहिँ आफ्नो घर पनि राम्रो हुन्न।
अनि तिम्रो कपाल त के हो त यस्तो पुरै गुजिल्टो परेको त माथितिर?
त्यसले लगाएन बिहानदेखि
अनि कस्तो तेल नलगाएको त नि, फेरि तेल लगाउनु पर्दैन र?
लाउनु
हाँ
लाउनु
हो र। धेरै खुरुन धुरुन नगर कि अब भयो कि सकियो। अब छिटो त्यसलाई बाहिर निकालेर अनि एकछिन त्यहाँ पोतपात गरिदियो अलिकति, भुइँ उत्रेर यस्तो भएको छ गाई, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तिनलाई मैले भनिरहेको छु छिटो छिटो गर होइन। अनि त्यसपछि यो माथि राख। के छ यहाँ डरमा? त्यही त्यो आँटाहरू छ क्या है?
आँटा चाहिँ पुरै त्यो जाली लागिसक्यो।
हो,
अन्त एकचोटि यहाँ पनि हालिदिन्छु।
त्यहाँ मैले हानिसकेँ सानो।
तपाईँले हान्नुभएको र अहिले मैले हानेकोमा फरक देखाउँछु।
कस्तो मैले र तिमीले हो र फेरि
यो यहाँ किन राख्नुभयो नि फेरि यो
के? ए म छान्ने गरेँ, जे जे राम्रो राम्रो हो त्यो त्यो राख्ने गरेँ, जे जे नराम्रो हो त्यो फालिदिने भन्नुभयो क्या।
अस्ति पनि त्यही भनेर अस्ति पनि फेरि राख्ने, अनि अहिले पनि त्यही भनेर राख्ने भित्रभित्र।
होइन अब लास्ट टाइम हो, यहाँ झाडु हान्नु पर्दैन क्या। मैले बिहान हानिसकेँ क्या झाडु यहाँ।
तपाईँले हानेको मलाई मन पर्दैन,
ए मैले हानेको मन पर्दैन भनेपछि म अबदेखि हान्दैन नि फेरि।
नहान्नु। हानेको नहानेको एउटै त हुन्छ।
साँच्ची आज मैले अब फोटो राखेको कस्तो हो सानो?
बिहान मैले उहाँ के अरे त्यो बिहेको अस्ति सामान निकाल्दाखेरि यहीँ राखेको त्यो चुराहरू त्यो सब यहीँ के अलिकति सामान राख्नु पर्दैन बुढीको सामान
I'm really sorry, गल्ती भयो। तिमी त काँचै खाला जस्तो गरेर हेर्छौ त अनि किन
सब मैले राखेँ आज।
हो र? आज सबै बुढीले राखेकी छिन् होइन सामानहरू। यतापट्टि चाहिँ सबै भइसकेको छ। सानो यो थालमा के हो?
खै के का लड्डु हुन्छ यिनीहरू।
हो र? ल ढोका खोल्दा सबै बाहिर लिएर जाऊ।
होइन।
उयो बोरामा के छ निकाल्नु त?
कुन बोरामा? कुन बोरामा?
उयो
यो बोरामा काम लाग्ने सामान होला त नि। एमा मसुरो छ सानो।
निकाल्नु त, लिप्नु पर्न।
ए यसलाई बाहिर निकालिदिउँ, यसलाई चाहिँ म बाहिर निकालिदिन्छु गाइज। यसलाई मैले यहाँ राखिदिएँ। कुखुरा कराएको छ बुवा, कुखुरा कराएको छ, कुखुरा खोलिदिनु न कुखुरा।
भरे पाँच मगा
हँ
मगा भात खान्छ।
ए ल, नत्र कुखुरा राखेर कराएको छ, नत्र काटिदिउँ न फेरि आज। यो के हो यो बुवा?
के डल्ला हुन् कि यिनीहरू?
यो के हो? यो के हो?
अरे तरुल यार
तरुल हो?
फाल्ने हो।
खाने हो कि फाल्ने हो?
फाल्दै हुन्छ।
फाल्दिने हो? फाल्दिने त्यसो भए। अनि सानो यता यता भान्सा पनि लिप्ने हो? हो र। फ्रिजको गति यस्तो छ, फ्रिजमा के छ? फ्रिज पनि कति फोहोर हो कि आमा नि, फ्रिज फोहोर।
फोहोर छ क्या
आएको दिनदेखि काम भ्याइए छैन गाइज यार, के गर्ने होला यार, कसरी काम भ्याइन्छ यार? अलिकति तपाईँहरूले टिप दिनु त खै के गर्ने हो। यत्रो सामानहरू कसको घरमा लगेर राखिदिने हो यार। उतापट्टि कोठा त हामीले कम्प्लिट गरिसकेको छौँ, यतापट्टि पनि भइरहेछ काम कुरो, बिस्तारै सकिन्छ होला होइन त? के छ यसमा?
पिठो।
खै फालिदेऊ यो पिठो
फाल्न केही मन नमान्ने र चाहिने पनि राख्ने अनि नचाहिने पनि भित्र कोचारेपछि यस्तै त हुन्छ।
हो। गर्ने के त गर्ने।
राख्ने सामान राख्ने सामान।
यता पहाड फर्को, तिमी पहाड फर्को त, एकचोटि पहाड फर्को त। यहाँ के लाग्यो? किम्बु लागेको छ नि तिम्रो यहाँनिर
अँ, त्यहाँ अघि माटो भिजाउँदाखेरि त्यहाँ घोप्टी परेको त्यहीँ लागेको।
हो।
आगो बाल्नु त्यहाँ बाहिर गएर हात हाल्ने यहाँ।
किन किन आगो लगाउने
अहिले फेरि राख्नु लाग्यो भने त फेरि भित्र ल्याएर राख्नुहुन्छ मम्मीले अहिले।
हो? सो मैले यसलाई चाहिँ अब आगो बालेर चाहिँ यसलाई मैले सब लगाइदिन्छु होइन। फेरि मम्मीको चाहिँ बानी कस्तो छ भन्दाखेरि केही पनि सामान नफाल्ने गरी क्या होइन, हामीले त्यो चक्लेट खायौँ भने चक्लेटको खोल पनि ल्याएर भित्र राख्ने, त्यस्तो चाहिँ मम्मीको बानी छ होइन। सो यसलाई चाहिँ हामीले पुरै आगो लगाइदिन्छौँ अब फटाफट है त सानो है।
उयो बोरा चाहिँ चाहिन्छ होला यो पात नलगाउनु त्यो।
बोरा पनि आगो लगाइदिने हो क्या, नलगाउने? ल ओके छ नि त, ओके छ नि त।
त्यो पिठो फाल्नु, बोरा राख्नु।
ल यतापट्टि के छ सानो? रोक त, रोक, रोक न, रोक न। ए यहाँ पनि जालो रहेछ है। यो चाहिँ हाम्रो किचन सानो चिट्ट परेको, यहाँ दुईजना भन्दा धेरै बसेर खान मिल्दैन क्या यहाँ। फेरि यस्तो हो किचन चाहिँ सानो छ नि त, अनि दुईजना बसेर धेरै खान मिल्दैन क्या। आमामामामा किडा
ऊ हो क्या, पुत्ला हो क्या।
पुत्ला हो यो। यो भगारी यहाँनिर छ नि त, त्यही भएर भगारी चाहिँ लिपिदिएको भए यस्तो हुन्थ्यो र?
हुन्थेन, लिपेको भए यस्तो हुन्छ।
सब लिपेको भए यस्तो हुन्थेन है। लिप्नु पर्ने रहेछ कि यो भगारी। कि लिपिदिने हो र सानो हामीले एक दिन यसो टाइम मिलाएर
खै फुटाल्ने बेला भइसक्यो होला।
गोबर ल्याएर होइन? के रे
अब फुटालेर निकाल्ने बेला भइसक्यो होला।
कहाँ धान त माथिसम्मै छ त, धान त यहाँ माथिसम्मै छ त। धान त धेरै आएछ एकचोटि, राम्रो आएछ धान। पुग्छ किन सानो?
खै त
पुग्ला नि। कति धेरै हो यार पुत्ला।
तर
भर्खरै लिप्न के के चाहिन्छ गाइस, तपाईँले कमेन्ट गरेर भनिदिनु है त।
यत्रो महँगो हालेर यो ल्याइदिउँ, हेर्नु न, यो के काम यो, हेर्नु त।
त्यही त नि, मैले इन्डियादेखि आउँदाखेरि भान्जीहरूलाई यति राम्रो मैले यो लिएर आएको थिएँ होइन।
कति अरे? 300-300 भन, 300-300 भएर भन बुढो।
तपाईँहरूले भ्लग पनि हेर्न सक्नुहुन्छ यसको होइन। 300-300 भारूको यो नेपाली कति भयो, 700 जति पर्छ कि है,
700 त पर्दैन, 400 पर्छ,
400 चाहिँ कति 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 पर्छ होइन।
400
सो भान्जीहरूले चाहिँ ल्याएको दिनमा मात्रै मामा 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 भनेर माया माने, त्यसपछि चाहिँ फेरि त्यसको यो बारबिडलको चाहिँ अनि अन्याय गरे कि यिनीहरूले होइन। सो यिनीहरू ए बारबिडलले चाहिँ न्याय पाएन गाइज। छोडिदिएको जानु माथि धेरै नखोदा ल, हामी जे काम गर्न खोजेको त्यो काम गरौँ छिटो छिटो है त। लिपेर भ्याइदिउँ पहिला। हेर त कतै बिचरा बुढीले कति मिहिनेत गर्छिन् यार। घरको बुहारी भनेको यस्तो हुनुपर्छ कि मलाई जहाँसम्म लाग्छ। तिम्रो उमेर कति भयो सानो?
22।
22 वर्षको उमेरमा बुढीले यहाँ आएर चट्ट काम गरेकी छिन्। कस्तो माया लाग्छ यिनको मलाई। फेरि मान्छेहरूले भन्नु होला फेरि भिडियो मात्रै माया लाग्छ भन्छ। मैले त रियलमा पनि माया गर्छु, साँच्चै भनेको मैले झुट बोलेको छैन है गाइज, मैले रियलमा पनि माया गर्छु। सानो मैले रियलमा माया गर्छु किन भन त?
यो पङ्खा बन्छ
यो पङ्खा बन्दैन, यसलाई कबाडमा दिने हो। पुरै पुरै गइसक्यो त्यो पङ्खा।
बन्छ करे हाम्रो साथीहरूले हेर्नु त यहाँ
कसले भनेको बन्छ? बन्दैन कि यो पङ्खा। घर हेर्दा यस्तो छ, फेरि घरभित्र पुरै हिरा हिरा छ कि फेरि सामानहरू चाहिँ सबै हिरा हिरा छ कि घरभित्र होइन। घर हेर्दा मात्रै यस्तो हो गाइज। गोबर कहाँदेखि लिएर आयो सानो?
मार्केट ल्याएको अर्काको
कुखुरा लास्टै कराएको त यार खोरमा। अब कहाँदेखि लिप्न सुरु गर्ने हो?
कराउँछ त अन्डा पाएन।
ल होइन नि त। सो गाइज अब वर्षाले चाहिँ लिप्न लागेको छिन्। पङ्खा लगाऊ, पुरै फुल गर न सानो। लिप्न के भित्रदेखि बाहिरदेखि किन लिप्दै भित्र जान्छन्
मलाई थाहा छैन,
थाहा छैन। मैले सुनेको गरेँ भित्रदेखि बाहिर लिप्दै आउन पर्यो भनेको अरे पुरै आँगन सबै दुनियाँ लिप्नुपर्छ अरे हो, मतलब संसार लिप्दै जानुपर्छ अरे हो।
थाहा छैन क्या बुढो।
सो मेरो बुढीले चाहिँ अब यहाँ लिप्दैछन् गाइज। तपाईँहरूलाई कस्तो लाग्छ उनको लिपाई हेर्नु होला होइन। गोबर लिएर आएकी छिन् कहाँदेखि मागेर, आफ्नो घरमा गाई डिङ्गा केही पनि छैन, भैँसीहरू होइन, सरकारको घरदेखि चाहिँ मागेर ल्याउनु पर्छ गाइज होइन। हामीले चाहिँ गोबर
थोरै पानी ल्याउनु त, बहुत बाक्लो भयो
बाक्लो भयो र म पानी ल्याइदिन्छु। कुखुरा लास्टै कराएको छ, अलिकति पानी लिएर गइदिन्छु बुढीलाई। लौ पानी, लौ पानी हाल त। पानी ल्याएर दिइसकेँ मैले। कति टाइम लाग्छ सानो यसलाई सुक्न?
लाग्छ। मैले त बाक्लो गरेर लिप्न लाग्छु क्या, छिटो नभत्कियोस् भनेर।
किन र राम्रो हुने रहेछ है लिप्यो भने त घर। हामी चाहिँ लिप्ने घरमा बस्छौँ नि त, राम्रो लाग्छ क्या मलाई, चिसो हुन्छ, त्यति तातिँदैन गर्मी महिनामा पनि, हो कि ल म त सानो यस्तो साँग्रो छ, तिमीलाई लिप्न गाह्रो हुन्छ होला, म लिपिदिन्छु है,
हो के अरे अब। ए तपाईँले त सबै गरिदिनुहुन्छ,
लिपिदिउँ म, भन त।
पर्दैन हजुर, पर्दैन, केही गर्नु पर्दैन।
हो कति ज्ञानी छिन् कि मेरो बुढी, पर्दैन भनेकी छिन्। अनि चुलो लिप्ने किन सानो, भान्सा लिप्ने किन है?
लिप्ने हो।
भान्सा पनि लिप्ने हो? ल ओके, तिमी भित्रदेखि लिपेर आऊ अनि बाहिरतिर, अनि बाहिर आएपछि मलाई भन है। म पनि अहिले यहाँ टेकेँ भने फेरि, अहिले मैले यहाँ टेकेँ भने गाइज होइन यो भत्किन्छ होइन, यसमा डाम बस्छ, त्यही भएर चाहिँ मैले यसमा नटेक्ने निर्णय गरेको छु। सो बुढी चाहिँ अब बाहिर आइसकेपछि चाहिँ बुढीलाई मैले भन्छु बाहिर आयो भनेर, अनि टक्क अनि मैले लिप्नुपर्छ होइन। तिनी लिप्दैछन् भित्रतिर, तपाईँहरू हेर्न सक्नुहुन्छ है गाइज।
अस्ति यहाँ दराजले पुरै भत्कामा त
दराज ल्याउँदाखेरि अस्ति भत्काएको छ होइन। सो त्यहाँ भत्केको भिडियो पनि मैले हालेको छु। सो सबैजनाले गएर अर्को भ्लगमा हेरिदिनु होला, हाम्रो दराज ल्याएको भ्लगमा चाहिँ त्यहाँ मैले हालेको छु। त्यहाँ भित्रभित्र लिप सानो, हेर त भित्रभित्र हेर त कस्तो भयो, अलि माथि माथिसम्म सारो त सानो,
लिप्ने त कहाँ हात पुग्नु पर्न।
हात पुग्दैन। कठै बिचरा मेरो सानो,
कठै बिचरा भन्ने काममा डराउने, त्यही त जिन्दगी।
खुब बाढेछौ तिमी, मैले तिमीलाई काममा त लाखु र तिमी आफै दल्ली छौ।
मलाई कठै बिचरा भन्नु मलाई मन पर्दैन क्या।
त्यसै भ्यायो सानो,
हेर्नु न मेरो सकल
कठै बिचरा यार, केही छैन सानो।
लाउनु
ल आऊ त्यहाँ पनि लिप न अलिकति। ल पानी खस्यो यहाँनिर। ल पक्की घर बनाउने दर्शकहरूले माया गर्यो भने, हाम्रो दर्शकहरूले माया गर्यो भने बल्ल बन्छ, नत्र बन्दैन है त।
कहिले हो क्या पक्की घर बनाउने?
हो त्यहाँ लिप त ल भयो, ल भयो।
हेर्नु त कस्तो भयो।
आहा नि कति राम्रो भयो यार, कति राम्रो लिप्यौ तिमीले त, पुरै सर्लक्कै यो भित्र। ल आऊ बाहिर आऊ। ल अब कहाँ लिप्छौ भान्सा? सो गाइज होइन वर्षाले भित्रतिर लिपिसकेको छ, अब चाहिँ बाहिर लिप्नु लागेको छ
भन्छ भनौँ न,
भान्सा, सरी अब भान्सामा लिप्नु लागेको छ वर्षाले।
2 मिनटमा त सर्ट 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 सर्ट, टाइम लाग्दैन मलाई लिप्नु।
हो तिमी त खतरा ट्यालेन्ट छौ तर भनौँ भने
जन्मेर माटैले घरमा हुर्केको मान्छे।
हो। अब त तिमी पक्की घर पनि चाहिन्न होला तिमीलाई, हँ?
पक्की घर
पक्की घर चाहिन्छ र तिमीलाई?
चाहिन्छ नि।
चाहिन्छ चाहिन्छ अरे पक्की घर। ल गाइज वर्षा त माया गर्दैनौ।
हेर म कति मिनटमा लेखिदिन्छु है, यो
ल कति मिनटमा लेपिदिन्छन् गाइज है।
सेकेन्डमा लेखिदिन्छु म।
यिनी त फेरि मिनट र सेकेन्डको हिसाबले काम गर्छन् क्या, राम्रो हो यो पनि, कति राम्रो देखियो क्या है। बुहारीले काम गरेपछि त आज मम्मी त खुसी हुनुहुन्छ त। अनि मम्मीले मम्मी पनि जङ्गल जानुपर्छ, मैले नजानु नजानु भनेको थिएँ गाइज होइन।
मम्मी पनि त जङ्गल जानुभयो,
जङ्गल नजानु नजानु भन्दा पनि मम्मी जङ्गल जानुभएको छ होइन। सो बुहारीले घरमा काम गर्ने, मम्मी चाहिँ जङ्गल जाने, राम्रो रोटेसन मिलेको छ घरमा अहिले चाहिँ है हाम्रो।
यो समात्नु न।
हेलो म समातिदिन्छु। भयो भ्यायो यहाँ पनि, कति छिटो यार भ्याउने यार। यसलाई म बाहिर राखिदिन्छु है।
नाइ
किन कहाँनिर यो पनि लिप्ने हो?
हो यो लेखिदिन्छु।
ल ओके छ नि त। चप्पललाई उता राखिदेऊ अलिकति, यो चप्पल उल्टो गराउ त, त्यो हेर त त्यहाँ उल्टो भयो। गुड। ल यो पनि लिप्देऊ सल्लक्क पारेर। यतातिर भित्र आउँदा फेरि पानी नपर्दै हुन्थ्यो, फेरि पानी पऱ्यो भने त गाइज होइन सबै, फेरि पानी पऱ्यो भने त फेरि
आँधी बेरी आउने हो क्या हो, पानी मात्रै आएर राम्रो हुन्थ्यो।
हजुर आधी पनि आउने भयो
पानी अब उहाँ चितवन जस्तो ढुङ्गा चाहिँ खस्यो भने बर्बाद,
बर्बाद। ल चितवन जस्तो ढुङ्गा सुङ्गा खस्यो भने त फेरि बर्बाद हुन्छ ल गाइज है।
कहाँ छ यहाँ ढुङ्गा खस्नुको लागि?
यहाँ ढुङ्गा खस्दैन,
धेरै ठाउँमा खसेर।
ढुङ्गा असिना
यहाँ छैन त।
असिना।
असिना असिना त धेरै ठाउँमा खस्यो, यहाँ खस्दैन आज। मेरो बुढीले यहाँ लिपिछन्, माया मान्छन् भगवान्ले हामीलाई होइन।
हजुर, रोस्ती पठार।
सो गाइज होइन, वर्षाले चाहिँ यहाँ लिपेर भइसकेको छ। आजको काम चाहिँ हाम्रो कम्प्लिट भइसक्यो गाइज होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो गाइज आजको चाहिँ भ्लग यति नै गाइज, भेटौँला अब नेक्स्ट भ्लगमा है त। त्यतिन्जेललाई बाई गाइज।